मेयर हर्क साम्पाङज्यूले जुन प्रकारको काम गर्दै हुनुहुन्छ नि, अति प्रशंसनीय काम छ। म चाहिँ त्यस कामको लागि चाहिँ सल्युट।
एकदमै प्रशंसा, सल्युट गर्नुहुन्छ।
अनि मलाई चाहिँ उहाँलाई पनि यो सन्देश र अहिले नयाँ पार्टी, अहिले घन्टी पार्टीले जित्नु भएको छ नि, उहाँलाई नै सन्देश।
हजुर। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी श्रम संस्कृति पार्कतर्फ अगाडि बढिरहेको छौँ र यो श्रम संस्कृति पार्क जाने बाटो र आज श्रम संस्कृति पार्कको विषयमा के कस्तो छ त्यो विषयमा अपडेट गराउनेछौँ। आज वैशाख 1 गते नयाँ साल भएको कारणले गर्दा ल साथीहरू एकदमै धेरै भिडभाड देखिन्छ। श्रम संस्कृति पार्क चाहिँ योभन्दा माथिल्लो भागमा छ र आज यो नयाँ सालको अवसरमा घुम्न आउने पर्यटक आगन्तुक पाहुनाहरूको भिड चाहिँ आज निकै नै बाक्लो देखिन्छ, हामीले यहाँ देख्न सक्छौँ। यो क्षेत्रमा पनि यहाँले देख्न सक्नुहुन्छ एकदमै भव्य मात्रामा आज पर्यटकहरूको अथवा घुम्ने आगन्तुक पाहुनाहरूको सङ्ख्या चाहिँ त्यो एकदमै धेरै राम्रो देख्न सक्छौँ हामीले यो एरियामा पनि।
कस्तो लागिरहेको छ यहाँ आएर घुम्दाखेरि?
एकदमै राम्रो छ।
हजुर, एकदमै घुम्नै लायक होइन, घुम्नै पर्ने ठाउँ पो बनेको रहेछ।
लायकको छ, लायकको छ।
यहाँ तपाईँ त धरानवासी नै हुनुहुन्छ होइन? ए, पहिले कस्तो थियो यो ठाउँ
पहिला त थिएन नि यो,
याद छ तपाईँलाई यहाँको?
याद छ सबै। पहिला त यस्तो थिएन नि, भर्खरै बनिएको यो, धेरै भएको छैन नि त, भर्खरै बनिएको।
हजुर हजुर, भर्खरै बन्यो।
हजुर,
कसरी बन्यो, कसले बनायो होला?
कसले बनायो यो चाहिँ मलाई याद छैन, कसले बनायो। बनाउनु चाहिँ भर्खरै बनिएको यो,
ए, भर्खरै बनेको। यहाँसम्म चाहिँ कसरी आउनुभयो त त्यसो भए त?
धेरै भएको छैन।
कोसँग आउनुभयो यहाँ?
यहाँ पहिला पनि म आएको थिएँ,
पहिले पनि आउनुभएको
अहिले चाहिँ कोसँग आउनु भयो अरे? अहिले चाहिँ
अहिले चाहिँ छोरीहरूसँग आएको।
छोरीहरूसँग?
हजुर
ए, अहिलेसम्म छोरीहरूले यहाँ घुम्न जाउँ भन्नुभयो र आउनुभयो, तर कसले बनाएको कसरी बन्यो त्यो थाहा छैन।
हजुर, त्यो चाहिँ अब बिर्सिसकेँ मैले,
बिर्सिनुहुन्छ उहाँ चाहिँ,
ए, बिर्सिनुहुन्छ।
बिर्सिहाल्छु।
ए, अब सम्झिनुपर्छ आएपछि होइन।
हजुर,
तपाईँ चाहिँ?
म चाहिँ उहाँको छोरी हो,
ए, मिसेस उहाँको?
छोरी।
छोरी छोरी
ए, छोरी चाहिँ?
हजुर हजुर,
ए, तपाईँले लिएर आउनुभयो? ए, अनि बाबालाई त यो पार्कको बारेमा त भन्नुभएकै रहेनछ नि तपाईँले त होइन?
थाहा छ नि, उहाँ बिर्सिहाल्नुहुन्छ क्या, उहाँ चाहिँ
बिर्सिहाल्छु म।
ए, तपाईँलाई जानकारी भएको चाहिँ के छ, कसरी बन्यो यो पार्क?
बिर्सिने बानी। मलाई त अब हर्क साम्पाङको श्रम संस्कृति पार्क हो यो, उहाँले बनाउनु भएको होइन। हिजोसम्म यो च्यानघारी अनि विभिन्न प्रकारको मात्ने मान्छेहरू आएर बस्ने ठाउँहरू होइन, विभिन्न प्रकारको नराम्रो प्रविधि भनौँ न त्यस्तो ठाउँ हो।
जानकारी हो यो। हजुर हजुर।
तर अहिले चाहिँ आएर जे होस् हामीले यस्तो खालको मेयर पायौँ धरानमा, जसले चाहिँ अब यो च्यानघारी यो नराम्रो ठाउँलाई चाहिँ यति राम्रो ठाउँहरू बनाउनु भयो। अहिले पनि बाटोमा कुरा गर्दै आएको, यदि हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूले यो पार्क नबनाउनु हुँदो हो त हामी कता जाने होइन? कोही कोही बेला त हामीलाई जिन्दगीमा एक दिन मरेर जानु छ होइन, कहाँ जाने होइन?
हजुर
हामी पनि त कोही बेला रमाइलो गर्नु पऱ्यो, घरको दुःख सुख सबै छोडेर एक दिन त यसो खुसीमा निक्लिनु पऱ्यो।
हजुर हजुर।
जस्तै आजको दिन न्यु इयर वैशाख 1 गते हाम्रो जाने ठाउँै थिएन, तर यो पार्क भएको कारणले गर्दा हामी यहाँ आउनु पायौँ है भन्दै बाटोमा पनि कुरा गर्दै गर्दै आइरहेको थियौँ। हामी चाहिँ खुसी लाग्छ।
ए, त्यसरी आउनुभयो। आज त टाढा टाढा पनि आउनु भएको छ होइन? यहाँ निकै धेरै आउनु भएको छ नि।
टाढो टाढोबाट आउनु भएको छ आज, तर म त कति धेरैचोटि आउँछु, कतिचोटि जतिचोटि आयो भने म जस अगाउँदिनँ। यो पार्क एकदम
ए हजुर।
श्रमदान पनि गर्न आउनुहुन्छ होला नि त कहिलेकाहीँ
खुसी लाग्छ। श्रमदान पनि गर्नु आएको, गिटी कुट्नु पुरा त्यो के अरे त्यो साबुन फ्याक्ट्रीमा चाहिँ गएको।
यो ठाउँमा चाहिँ?
साबुन फ्याक्ट्रीमा जानुभयो।
हजुर, साबुन फ्याक्ट्रीमा चाहिँ गिटी कुट्नु, यहाँ चाहिँ आइनँ होइन, अब आफ्नै काम व्यस्तताले गर्दा, तर पर गिटी कुट्नु चाहिँ हामी गयौँ, गइरहेछौँ, खुसी लाग्छ।
ए, भनेपछि एउटा इच्छा शक्ति भिजन भयो भने त बनाउन सकिने रहेछ भन्ने खालको उदाहरण देखियो होइन यहाँबाट?
श्रमले हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले हाम्रो पूर्व मेयरले एकदमै स्पष्ट उदाहरण, यहाँ जल्दो बल्दो उदाहरण नै यो चाहिँ।
हजुर
अब कति मानिसले श्रमले देश बन्दैन भन्छ नि, तर बन्छ।
हजुर।
यदि हामी सबैजना अहिले यो श्रम गर्ने व्यक्तिहरू यति धेरै बेरोजगारीहरू घरमा लडी लडी खानेहरू होइन, आमा बाउलाई ठगी ठगी खानेहरूले पनि यहाँनिर श्रम भनेपछि उनीहरू त्यो श्रममा बरु उनीहरू आउनु रुचाउँछन्। उनीहरू घरमा काम गर्नु रुचाउँदैनन्, बरु श्रममा आउनु उनीहरू रुचाएर कति धेरै कामहरू गरेको कुराहरू हामीले सुनिरहेको छौँ, खुसी लाग्छ।
अब विरोधीहरूले चाहिँ यस्तो उदाहरण देख्दा देख्दै पनि विरोध गरिरहन्छन्, उहाँहरूलाई चाहिँ के भन्ने तपाईँले?
विरोध गरिरहन्छ विरोधीहरूले चाहिँ, अब विरोध होइन, अब हातेमालो गर्नु चाहिँ जरुरी छ यो देशको लागि चाहिँ।
हजुर हजुर
हातेमालो गर्नु चाहिँ यति धेरै जरुरी छ, सख्त जरुरी छ। जति विरोध गर्छ नि अझै विरोध जति नै गरे पनि त्यो काम त रोकिने नै होइन होइन। तर विरोध गरेर यो खालको एउटा सुधारहरू देखिरहँदा, यस्तो हात बाँधेर देखिरहँदा आफूलाई कस्तो फिल हुन्छ होइन, त्यो चाहिँ नराम्रो हो नि त होइन।
हजुर।
तर विरोध गर्नुको साथै चाहिँ हामी के गर्न सक्दो रहेछौँ श्रमले भनेर चाहिँ अब हामी सबैजना लागि पर्नु चाहिँ मलाई राम्रो लाग्छ। मलाई त साह्रै अति धेरै राम्रो लाग्यो।
ए हजुर
कारण मलाई एउटा कुरा हजुर यो सन्देश बोल्दा बोल्दै अहिले हाम्रो मेयर, उपमेयर,
हजुर
पूर्व मेयर अहिले त माननीयज्यू भइसक्नु भएको छ।
पूर्व मेयर हर्क साम्पाङज्यू अहिले सभासद माननीयज्यू हुनुभएको छ। हाम्रो धरानको लागि उहाँ एउटा जल्दो बल्दो उदाहरण, कोही कोही पनि थिएन अहिलेसम्म यो ठाउँबाट होइन।
हजुर हजुर
अनि अहिले हर्क साम्पाङज्यू आउनु भएको छ, हाम्रो माननीय हुनुभएको छ। अनि मलाई चाहिँ उहाँलाई पनि यो सन्देश र अहिले नयाँ पार्टी, अहिले घन्टी पार्टीले जित्नु भएको छ नि, उहाँलाई नै सन्देश।
हजुर।
म एउटा कुरा चाहिँ अति धेरै खोल्नु मन परेको, राजनीतिक हामी गर्नुपर्छ, राजनीति जसले गर्नुपर्छ, सफल राजनीतिक त्यो हो जसले चाहिँ सबै धर्म, संस्कृति, वर्ग, लिङ्ग सबै हटाओस् के।
हजुर
जो व्यक्तिले राजनीति गर्छ नि उसको सायद हर्क साम्पाङज्यू अहिले किराँत राई धर्म हुनुहुन्छ नि त उहाँ होइन। अब उहाँले चाहिँ माटोको मान्छे, म एउटा प्रकृति पूजक भन्नुहुन्छ, तर उहाँले म प्रकृति पूजक हुँ र मेरो चाहिँ 12 टक्के हुनुपर्छ भन्ने होइन।
हजुर। प्रकृति पूजक भन्नुहुन्छ। हजुर हजुर
त्यहाँ प्रकृति पूजकमा बुद्ध धर्म हटाउनु पर्यो, हिन्दू धर्म हटाउनु पर्यो, क्रिस्चियन धर्म हटाउनु पर्यो, अब जैन धर्म के के हुन्छ नि होइन, यो मुस्लिम धर्म सबै धर्म हटाउनु पर्यो नि त, हो क्या नि भन्नुहोस् त।
हजुर हजुर हजुर।
त्यही भएको कारणले गर्दा यो राजनीति गर्ने व्यक्ति चाहिँ त्यो सफल हो जसले चाहिँ सबै धर्म, वर्ग, लिङ्ग, व्यक्ति, धनी गरिब सबैलाई अटाउने व्यक्तिको राजनीति चाहिँ सफल हुन्छ नि भनेर सन्देश दिन चाहन्छु म।
भनेपछि तपाईँहरूले रासपालाई चाहिँ सबै धर्मावलम्बीहरूलाई चाहिँ अटाएर राजनीति गर्नु पर्यो भन्ने सन्देश।
सबैलाई अटाउनु पर्यो, अटाएर गर्नु पर्यो। अनि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई नै म त्यही भन्न चाहन्छु, उहाँलाई पनि होइन, आफ्नो किराँत धर्म मात्रै लाई पकड नगरेर हामी सबैलाई त्यो अटाएर उहाँ चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ इच्छा छ।
हजुर हजुर।
अनि मेरो दाईहरू पनि जाँदै हुनुहुन्छ दार्चुला
ए दार्चुला।
ए पछिल्लो समय
मोरङबाट, अब
हजुर
दार्चुलामा पनि अब।
3 गते जाँदै हुनुहुँदो रहेछ।
हजुर हजुर
धरानमा हिजो मेरो मामाको छोरा आएर यहाँनिर छलफल गरेर 3 गतेको उहाँहरूको यात्रा चाहिँ 1 महिना उहाँहरू दार्चुलामा सहयोग गर्नुलाई मेरो बाबाको जेठा छोरा भनौँ न,
हजुर।
हजुर।
उहाँ पनि जाँदै हुनुहुन्छ दार्चुला, मेरो बाबाको जेठा छोरा साह्रै खुसी हुनुभएको छ।
ए उहाँको। हजुर।
उहाँ पनि 1 महिना चाहिँ म श्रम गरेर आउँछु दार्चुलामा भनेर तयारी हुनुभएको छ मेरो दाईहरू पनि।
ए ल, तपाईँले दार्चुलाको बारेमा निकाल्नुभयो है, त्यहाँनिर अब पुल बन्दैछ, कतिले त अब भनेको ठाउँमा बनाएन अर्कोतिर बनायो भने विरोध गरेछ, के भन्नुहुन्छ त्यस्तो विरोध?
अब भनेको ठाउँमा नबनाए पनि जुन ठाउँको लागि दार्चुलाकै लागि अब तलमाथि भयो होला, अब त्यो जुन झोलुङ्गे पुल लाउँदाखेरिको हुन्छ नि त एउटा सेन्टर जहाँ कहाँ बनाउँदा ठिक हुन्छ, त्यो उचित ठाउँ हेरेर उहाँले बनाउनु भएको होला नि त होइन। अब त्यो कुनै कामै नलाग्ने ठाउँमा त पक्कै पनि होइन त, जहाँ चाहिँ त्यो झोलुङ्गे पुल राख्नलाई उचित थियो त्यहाँ पक्कै पनि बनाउनु भएको हो क्या।
हजुर।
त्यसको लागि चाहिँ हामीले विरोध भन्दा बरु सपोर्ट गरेर अझै हौसला दिएर त्यहाँको नानीहरू त्यो तुइनमा चढ्दाखेरि कति धेरै गाह्रो थियो। अहिले हाम्रो सबिन तामाङज्यू पनि भनेर मैले अघि भर्खर फेसबुक
समीर तामाङ।
समीर तामाङ।
समीर तामाङ उहाँ तुइनमा झुन्डिन तयारी हुनुहुन्थ्यो, किनभने अब पारी गएर केही सामानहरू लानुपर्ने होला होइन, त्यो अप्ठ्यारो परिस्थितिमा झुन्डिनुको लागि तयारी भइरहनु भएको थियो।
हजुर हजुर।
त्यस्तो विकट ठाउँहरूमा चाहिँ यहाँ धरान पूर्वको धरानबाट चाहिँ हाम्रो हर्क साम्पाङज्यूले मात्र त्यो कुरा देख्नुभयो क्या।
हजुर।
त्यहाँको व्यक्ति कैयौँ राजनीतिकमा आए, उदाए उनीहरू होइन, अनि अस्ताएर गए। हामीले सुन्यौँ नि हाम्रो के भन्छ गायक फुलका आँखामा फुले संसार भन्ने गायक
हाम्रो आनी
आनी छोइङ डोल्मा।
आनी छोइङ डोल्माज्यूले प्रत्यक्ष पैसा चाहिँ केपी ओलीज्यूलाई दिनुभएको पनि हामीले देख्यौँ होइन।
छोइङ हजुर।
हजुर।
उहाँ दिनुभएको छ नि, खोइ त त्यो पैसा कहाँ गयो त होइन।
करोडौँ दिनुभएको छ उहाँले।
त्यो दार्चुलामा अहिले त्यस्तो बिजोग हाम्रै नेपाली होइन त त्यो ठाउँमा, हामी नेपाली हामी व्यक्तिको त्यहाँ पुग्न सक्दैन, तर राजनीति गर्ने व्यक्ति त्यहाँ पुग्न सक्छ नि त।
हजुर।
उहाँको आँखाले त देख्नुपर्छ, देख्नु पर्थ्यो त्यो पैसा उहाँले के गर्नुभयो। तर अहिले हाम्रो पूर्वबाट हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूले जुन प्रकारको काम गर्दै हुनुहुन्छ नि, अति प्रशंसनीय काम छ। म चाहिँ त्यो कामको लागि चाहिँ सल्युट गर्छु म।
एकदमै प्रशंसा, सल्युट गर्नुहुन्छ।
उहाँ अलिकति बेसी बोल्नुहुन्छ भन्ने खालको कुरा पनि आउँछ, त्यो विषयमा चाहिँ के छ?
मलाई पनि त्यस्तो लाग्थ्यो, मलाई पनि उहाँ बढी बोल्नुहुन्छ, अलिकति बढी अलिकति नबोल्दा ठिक हुन्छ कि, जे काम पनि बुढोलाई नबोलिकन पछिबाट चाहिँ देख्दा राम्रो हुन्छ कि भन्ने खालको मलाई पनि त्यो आभास नभएको होइन भएको हो।
हजुर,
तर उहाँ बोल्नै पर्ने रहेछ क्या,
बोल्नै पर्ने रहेछ।
बोल्नै पर्ने रहेछ।
बोल्नै पर्ने रहेछ क्या, नबोलिकन मान्छेले बुझ्दै बुझ्दैन रहेछ क्या।
हजुर
जति बोलो उति बुझ्नु पर्दछ। कतिचोटि अब अलिकति बढी होला बोल्दै लाँदा होइन, मान्छेले कस्तो कस्तो गलत त गरिरहेको हुन्छ होइन, तर त्यो बोल्दै अलिकति बढी कोही कोही बेला होला, तर उहाँ बोल्नै पर्छ क्या। उहाँले पहिलो सभासदको जुन मिटिङमा उहाँले यस्तो राम्रो कुरा ल्याउनु भयो है, त्यो कुराले म त वाह वाह नै छु क्या।
हजुर हजुर
सबैजना भने त्यहाँ प्रशंसनीय काम चाहिँ उहाँले गर्नुभयो, शब्दहरूमा टाइमको ख्याल गरेर होइन।
हजुर
दोस्रो पटकको उहाँ त्यो मिटिङमा उहाँले कस्तो मजाले हामीले त्यो टेबल ठटाउँछ नि, टेबलको साथ हाम्रो दुई हात छ, ताली बजाउन भन्ने कुराहरू हाम्रो सभासदहरू पनि कस्तो अल्छी हुनुहुँदो रहेछ क्या।
हजुर हजुर, ताली बजाउनुपर्छ भन्ने कुरा। हजुर
टक्क कुर्सी टेबलमा बस्छ, ठ्याक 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 कुर्सी टेबललाई ठटायो होइन, म त ताली बजाइदिने नि, हाम्रो दुई हात नि हामीलाई ईश्वरले दिनुभएको दुई हात छ, दुई हात पड्काइदिने नि होइन, आफूलाई गर्व लागेको कुराहरूमा मलाई एकदम खुसी लाग्थ्यो, साह्रै मन पऱ्यो, साह्रै आदरणीय प्रशंसनीय उहाँले कुरा गर्नुभयो होइन, एकदम राम्रो।
हजुर, त्यो कुरा चाहिँ साह्रै मन पर्यो हजुरलाई पनि। हजुर, ल अन्तिममा अब तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो नाम म चाहिँ मिना राई हो खासमा चाहिँ होइन, म मेरो माइती राई हो, अनि यता मेरो श्रीमान चाहिँ मगर हो, मेरो मिना थापा मगर हो, मेरो यता आइडी चाहिँ यता मगरबाट बनेको कारणले गर्दा।
हजुर हजुर
मेरो घर धरान 15 श्यामचोक, यहाँको बासिन्दै हो म।
हजुर, ल हस्, अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब यही हो हाम्रो अहिलेको नयाँ हाम्रो नेताहरूलाई होइन, उहाँहरू चाहिँ अन्तिम मेरो सन्देश, उहाँहरू चाहिँ देशमा चाहिँ एउटा शासक नबनेर, देशको शासक नबनेर देशको सेवक बन्नु अति जरुरी छ। देशलाई चाहिने मान्छेहरू नै उहाँहरू उठ्नुभएको पक्कै पनि हो होइन, तर देशलाई चाहिँ शासकको ढङ्गले नहेरेर देशलाई चाहिँ सेवक, जनता र देशको चाहिँ माया गर्ने, वास्ता गर्ने, हरेक कामहरूमा छिटो छरितो कामहरू गर्ने चाहिँ एउटा देशको असल लिडर, असल सेवक चाहिँ बन्नुन् भन्ने मेरो इच्छा, सन्देश उहाँहरूलाई।
हजुर
हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद तपाईँलाई,
ल ल ल,
हुन्छ,
धेरै धेरै धन्यवाद।
अन्तिममा 2083 सालको नयाँ सालको चाहिँ एकदमै शुभकामना छ हजुर।
धन्यवाद। नयाँ सालको सबैजनालाई शुभकामना पनि छ। 2083 साल वैशाख 1 गते आज हामी पनि यसरी बाउछोरी हो, मेरो बहिनी हो, यसरी घुम्न आयौँ।
हजुर
यहाँनिर यति धेरै भिडभाड, मेरो बाबाको दाहिने खुट्टा अलिकति झेपारी पल्टिनु खोज्यो अरे, माथिसम्म लाने इच्छा थियो, तर पनि अब यहाँ नै हामी बसेर यसो मनोरञ्जन गरिरहेको छौँ।
हजुर
यो मनोरञ्जन सबैजना आएर हेरिदिनु होला। धरानको यो एउटा सुन्दर ठाउँहरू बनिएको छ। यस ठाउँमा चाहिँ धेरै कोरियाहरूको व्यक्तिहरू पनि आएर प्रशंसा गरेको कुरा चाहिँ हामी नेपालीले किन नगर्ने होइन, विदेशीले गरिराख्नु भएको छ, जापानिजहरू आउनु भएको छ।
हजुर हजुर हजुर, जापानिज आउनु भएको छ, चाइनिज आउनु भएको छ।
अनि हर्क साम्पाङज्यूको एउटा कुरा मलाई सन्देशबाट भन्न चाहन्छु, कति हामी मात्रै विदेश जाने हौ, विदेशका मान्छेहरू नेपाल काम गर्नु आउन् न होइन, जापानिजहरू आउन्, कोरियनहरू आउन्, यो देशमा भिजा लगाएर काम गर्नुलाई भन्ने सन्देश, उहाँहरूको सन्देशलाई फेरि म दोहोऱ्याउन चाहेको हो, हाम्रो माननीय हर्क साम्पाङज्यूको सन्देशलाई।
हजुर हजुर,
हुन्छ, धन्यवाद,
ल हस्, धन्यवाद।
हुन्छ, ल धन्यवाद।
नमस्ते। हजुर।